दर्शकबिन, अमेरिकामा मृत भएकी ममता काफ्ले यानि कि उनकै श्रीमान नरेशले हत्या गरेको भनेर यतिखेर भने तापनि उनको शव भेटियो र उनको हात समेत भेटियो भनेर केही भिडियोहरू सामाजिक सञ्जालमा आएको छ। के साँच्चीकै ममता काफ्लेको हात र शरीरहरू भेटेको हो त? के साँच्चीकै ममता काफ्लेको शव भेटिएको त? आउनुहोस् दर्शकबिन, यस बारेमा छोटो जानकारी दिनेछु। कृपया भिडियोलाई भने अन्तसम्म हेरी हामीसँगै जोडिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रोचक न्युज नेपाल। रोचक न्युज नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय ममता काफ्लेको न्युजहरू सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। अमेरिकामा गएकी नर्सिङ पढिरहेकी ममता काफ्लेले भने आफूले अकालमै ज्यान गुमाएकी छिन्। यसरी उनको शव अहिलेसम्म भेटियो भने तापनि सामाजिक सञ्जालमा धेरैले उनको हात खुट्टाहरू भेटियो भनेर भिडियोहरू बनाउनु भएको छ। यद्यपि उनको शव ठ्याक्कै अहिले भेटिएको छैन, तर अमेरिकाको प्रहरीका अनुसार उनको शव हिल पार्क नजिकै हुन सक्ने भन्दै त्यहाँ अनुसन्धान र खोजी कार्य समेत गरिरहेको छ। आशा गरौँ उनको शव चाँडै नै भेटिनेछ। यता उनका श्रीमान नरेश भट्टलाई भने अहिले नै शव नभेटिँदासम्म पूर्ण रूपमा दोषी हो भनेर प्रमाणित गर्ने यथेष्ट प्रमाण नभएका कारण उनलाई दोषी हो भनेर भन्न भने मिलिरहेको छैन। यद्यपि उनको अब छिट्टै भन्दा छिट्टै शव भेटिने आशंका गरिएको छ। कतिले त उनलाई केमिकल हालेर टोयलेटमा समेत शव जलाएको हुन सक्ने आशंका समेत गरिरहँदा उनका केही खुनहरू भेटिए तापनि यथेष्ट उनको शव भने अहिलेसम्म भेटिएका छैनन्। तर यता नरेश भट्टले भने आफ्नो श्रीमतीको बारेमा केही कुराहरू पनि वास्तविकता खोलेका छैनन्। यद्यपि नेपालीहरू भने अमेरिकामा पुगिसकेपछि अदालतलाई समेत र प्रहरीलाई समेत यो घटनाको सत्य तथ्य छानबिन गर्नको लागि निकै दबाब दिइरहेका छन्। आशा गरौँ दर्शकबिन चाँडैभन्दा चाँडै उनको शव भेटिनेछ। तर यथास्थित सामाजिक सञ्जालमा आए जस्तो उनको हात खुट्टा शरीर केही भेटिएको छैन। यद्यपि केही ठाउँमा भने उनको शव हुन सक्ने आशंका गरी अनुसन्धान समेत भइरहेको छ।